अब यो पैसा यता दिन्छ भनेको छ, म कहाँ इन्जिनियरलाई खोज्न जानु त फेरि? अनि
त्यहाँ अफिसमा दिन्छ पैसा त।
कस्तो अफिसमा भन्नाले?
कुन मोबाइल हो यो? बटनवाला?
यो सामसुङ ग्यालेक्सी हो, यस्तो यस्तो गर्नेवाला।
म यस्तो मोबाइल किन्नु मन लागेको छ। कति पर्छ?
तपाईँलाई पनि किन्न मन लाग्यो? यो पर्छ 2.5 लाख। राइडर पाउनु भएको थिएन र तपाईँले? ए त्यही त, रेट त खतरा बढाएर राख्नु भएछ त। अनि हावा त खतरा उडेछ है, ल उडौला जस्तो गर्छ त यार, कहाँ हिँडेको होला फेरि। ल hello, good morning everyone and welcome back to my channel. अनि अहिले चाहिँ बिहानको चाहिँ 8:21 गइसकेको छ। आज चाहिँ लेट भयो, खासै मैले राइड देखिनँ, उठ्न पनि म ढिलो उठेँ यार। शनिबार मजाले राइड गरेको थिएँ क्या, राइडहरू एकदम राम्रो थियो हिजो शनिबार है। त्यसैले चाहिँ अहिले ज्यान गला जस्तो भएछ क्या, सो हल्का उठ्न ढिलो भयो है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन आएको छु। प्यासेन्जर चाहिँ यतै कतै यतै कतै हुनुहुन्छ है। जानुपर्ने चाहिँ उता चन्द्रगिरी छ, टाढा छ यो 14 किलोमिटर छ, 280 नै भनौँ, 7278 छ, 80 नै भनौँ है। मजाले घाम लागिरहेको छ है, हिजोतिर भन्दा मजाले जस क्लियर हुँदैछ अब आकाशहरू पनि। अब अझै पानी परेपछि अझै क्लियर हुन्छ है, गर्मी पनि सुरु हुन्छ फेरि। तपाईँ हो?
आज रङ हान्ने हो अब।
ल जाउँ है। ल ए के तपाईँको चाहिँ उता काम भइरहेको छ अहिले?
हजुर।
ए भयो है। ल अब खै अब यताबाट त राइट त म देख्दिनँ है। अब यो के भन्छ यो ठाउँको नामै थाहा छैन मलाई यार। मेरो भ्युवर्स कोही यताबाट छ भने कमेन्ट गर्नु होला है। यो ठाउँको नाम चाहिँ के दहचोक रे, ल दहचोक रहेछ है। यो माथि कतातिर म एकचोटि आएको जस्तो लाग्थ्यो यार, कुहिरो डाँडा भने कहाँनिर हो यार त्यो? माथितिर एकचोटि म गएको थिएँ क्या, त्यहाँनिर घुम्नलाई यस्तो दामी थियो यार, कति रिजोर्टहरू थियो क्या त्यहाँ। वान नाइट बस्नको लागि गएको थिएँ म है। जस राम्रो थियो यार त्यो ठाउँ। यतैतिर कतैतिर पर्छ क्या त्यो। ल अब अर्को राइड हेरौँ है। यहाँबाट त खासै राइड देख्दिनँ म है। यो चाहिँ अब चन्द्रागिरी दहचोक रे, यो कता हो है। अब यो यताबाट उता चाहिँ अब ठ्याक्क पारीतिर चन्द्रागिरी के के छ त्यहाँनिर है। उता गयो भने चाहिँ अब पहिला म एकचोटि धेरैचोटि आइसकेँ, तर यहाँनिर अब बिहान बिहान धेरै आएको थिएँ म यता। अनि आज त के हो पुरै घाम लागेको छ यार, टोटल्ली पुरै। ल मेरो एउटा राइड चाहिँ उठाएको छ है। लिन जानलाई चाहिँ 1.4 किलोमिटर छ, तर अझ राइडै छैन नि त, त्यस कारणले चाहिँ मैले यो रिक्वेस्ट उठाएँ है। तर 5 किलोमिटरको मोटो फिक्समा चाहिँ 140 दिइरहेको छ क्या। सो why not coconut है। म चाहिँ लिन जाँदैछु। म त यता त पोखरा आएको जस्तो पो लाग्यो त यार, घरहरू देख्दा होइन, ठाउँहरू देख्दा त। ल यस्तै पाहाडहरू हुन्छ नि त पोखरातिर पनि, लेक साइडतिर। आउनु त आयो, कहाँभित्र आइपुगेँ म यार। लोकेसन पो करेक्ट छ कि छैन है, जङ्गलतिर पो देखाएको छ त हौ लोकेसन त। यहाँ चाहिँ बाटो बन्नै बाँकी रहेछ, ढलान गर्न बाँकी रहेछ यता चाहिँ। यो ठाउँमा चाहिँ म फर्स्ट टाइम आएँ है, नभए यो भित्रतिर चाहिँ म अलि आएको थिएन, आज फर्स्ट टाइम आएँ। ल यताबाट चाहिँ फेरि ढलान गराइरहेछ बाटो। अब कहाँ छ त मान्छे? यता साइडतिरबाट हुनुपर्ने हो कि यता हो त यार?
हजुर, त्यो खोल्साबाट अलिकति माथि आउनुहोस् न।
ए खोल्साबाट चाहिँ माथि आउने?
माथितिर एउटा बोर्ड देखिरहेको नि।
ए ल ल, यो खोल्सा भनेको के हो यार? म त यस्तो बोर्डहरू चाहिँ बुझ्दिनँ यार। यो भनेको खोल्सा भनेको? ए सायद यो निलो बोर्ड त होइन, हरियो बोर्ड चाहिँ भन्नुपर्ने। ए ऊ त्यहाँ पर रहेछ, यता माथिबाट चाहिँ रहेछ। ल यहाँनिर गाई पालन पनि रहेछ यार। ल गाई बाछा पनि रहेछ, बच्चालाई लात हान्दैछ क्या हो। ल I'm here. हुन्छ राख्नु ल, खोइदिनु। जुत्ता खसाल्छ नि फेरि बच्चाहरूले त, थाहै हुँदैन फेरि। ए तपाईँ आज घर जाने त?
यो पछि लागेर कि।
ए भनेपछि चितवनतिर हो कि के हो?
होइन, घर त तनहुँ।
तनहुँ जाने? ए चितवनै हो।
अहिले जान लागेको चाहिँ
ए कहाँ यतै रोकिदिन्छु है। ओ ल है, हेर्नु त यो।
ल thank you.
ल हस् thank you.
के छ, सिट छ कि छैन?
अब 140को राइड पनि कम्प्लिट भयो है। अब ठाउँ चाहिँ अब अल्टर छ, मान्छे लिन जान के गर्न एकदम झ्याउ छ यहाँनिर चाहिँ है। अब फनफनी घुम्नुपर्ने अवस्था पनि आउन सक्छ, त्यही भएर यो कलङ्कीतिर पनि खासै मलाई आउनु मन लाग्दैन यार। ल ह्याम्स हस्पिटल चाहिँ आएँ बरु, नेपाल मगर एसोसिएसन सेन्टर उठाएँ है। ल बरु यसलाई लिन जाउँ भनेको खै हो, यो त लिन जानलाई त अल्टर छ त ठाउँ त। नो प्रब्लम, लिन गइदिउँ है। कन्टिन्यू गरिदिउँ। जब 350 मिटर त छ, यहाँबाट यता मुनि जानु पर्दो रहेछ। ल जाउँ। यो चाहिँ अब 11 किलोमिटरको थियो है, मैले हाइरे चाहिँ हानेन, मलाई कसरी हुन्छ यहाँबाट निक्लिनु छ नि त। अनि ह्याम्स हस्पिटल भनेपछि त्यो साइडतिर पनि राइडहरू पाइन्छ क्या, धुम्बराई साइडतिर त हो नि त्यो। अनि त्यस कारणले चाहिँ म त्यहाँ जाँदैछु। म ठ्याक्कै यो तपाईँको नेपाल मगर विद्यार्थी सङ्घमै छु। ल बस्नु, ल बस्नु बस्नु भयो है। ल जाउँ।
धुलो त्यस्तै, बाटो त्यस्तै है। चक्रपथको बाटो यस्तै हो, कहिले बनाउने अब है। धुलो पिठो भएको छ यार। 200, धन्यवाद। 4 किलो के रहेछ delivery, water proofing house Trinity, यता बाहिरतिर गर्दै छ जस्तो लाग्थ्यो यार। उठायो है, लडेको छ। यो चाहिँ डेलिभरी छ, 4 किलो छ अरे। के छ अब 4 किलो त नर्मल वेट नै हो है। अब साइज चाहिँ कत्रो छ त्यसमा भर पर्छ है। यस्तो जाम हुन्छ नि यो ह्याम्स हस्पिटलमा फेरि यार, बाटो सानो छ है। अब यस्तो ठाउँमा बाइकहरू राखिदिन्छ। ऊ अब हिरो यसरी जान्छ, हिरोको एन्ट्री जाम हुँदैन नि। यही हो 4 किलो, यही लिएर जानुपर्ने हो।
यही लाने हो।
ल हुन्छ, पेमेन्ट के गर्नुहुन्छ? उतै हो पैसा, उतै हो?
हजुर, पैसा उतैबाट दिन्छन्, नम्बर त्यहीँ राख्दैछु मैले।
अँ ए हुन्छ हुन्छ, ल है त।
के बोर्डिङ स्कुल भन्नेको
अँ हजुर हजुर, यो मोडर्न बोर्डिङ स्कुल भनेको छ है त।
त्यहीँनिर लगिदिने हो।
हुन्छ हुन्छ, ल ल, यो डेलिभरी गर्नुपर्ने छ है। 4 किलो भनेर स्क्याम चाहिँ भएन, जो 4 किलो नै रहेछ। 1 2 3 4 1 1 किलोको होला यो। कलर कि के अब वाटर प्रुफिङ भनेपछि अब त्यो वाटर प्रुफिङै होला नि, त्यो माथिबाट यस्तो लेयर राख्छ नि, त्यसको सामान केही होला यो है। ल जाउँ अब, यहाँबाट 13 किलोमिटर छ। पैसा चाहिँ 300 कति दिएको, 307 कि 305 कति छ यार। राम्रै छ डेलिभरीमा। अब पैसा चाहिँ अहिले खोइ काटे जस्तो मलाई लागेको छैन है। अब नकाटे नि 13 किलोमिटरको 300 रुपियाँ भने त अब काटे पनि बालै भएन नि। ल जाउँ। हेलो, अँ म तपाईँको यो सामान लिएर आएको थिएँ दाइ।
कहाँनिर आउनुभएको?
ठ्याक्कै यो मोडर्न स्कुलको बाहिरै छु म।
त्योभन्दा अगाडि आउनु मिल्छ?
अगाडि कहाँनिर होला दाइ? यो सिधै रोडै हो कि?
त्यो डिपो छ नि भाइ, डिपो थाहा भयो?
ल 310 भएको छ भन्नु ल।
नम्बर लगाएर जानु न, कहाँ 310 भयो? यो इन्जिनियरको नम्बर लानु परेन?
अँ
इन्जिनियरको नम्बर लानु परेन?
कसो इन्जिनियरको भन्नाले?
सामान
अब यो पैसा यता दिन्छ भनेको छ, म कहाँ इन्जिनियरलाई खोज्न जानु त फेरि? अनि
त्यो अफिसमा दिन्छ नि पैसा त।
कस्तो अफिसमा भन्नाले?
क्युआरमा लगाइदिन्छ क्या पैसा।
ए अँ पेमेन्ट चाहिँ मैले यो डेलिभरी गरेको थिएँ, पेमेन्ट तपाईँले गर्ने हो?
ए पुऱ्याइसक्नु भयो त्यहाँ मोडर्न स्कुलनिर?
अँ मैले पुऱ्याइसकेँ, दाइले दिइसकेँ है दाइ।
अँ
ए ल ल ल।
तपाईँको 310 भएको छ है, 310 भएको छ है। नम्बर यही हो सेवा है।
310 नम्बर यही हो।
हजुर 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 हजुर, ल ल
ल ल ल।
त्यो लगिदिने भाइ छिटो।
ल।
ल ल ल, म
कुन मोबाइल हो यो? बटमवाला?
यो सामसुङ ग्यालेक्सी हो, यस्तो यस्तो गर्नेवाला।
म यस्तो मोबाइल किन्नु मन लागेको छ। कति पर्छ?
तपाईँलाई पनि किन्न मन लाग्यो?
अँ
यो पर्छ 2.5 लाख।
कहाँ 2.5 लाख पर्छ? अहिले त सस्तै पर्छ।
राम्रो छ नि फोन है?
राम्रो छ भिडियोहरू हेर्नु चाहिँ। यो पठाउ चलाएर हिँड्ने चाहिँ यो बोक्ने होइन कि केटा।
हो नि,
हेर्नु यत्रो मोबाइल खेर गइसक्यो।
पुरानो भइसक्यो क्या, त्यही भएर।
जानु, उसले पैसा लगाइदिन्छ।
ल ल ल
म हिँडेँ।
ल ल, एउटा राइड त उठाएको छ मेरो है। यो चाहिँ उता मेडिकल एजुकेसन जानुपर्ने छ। पुऱ्याउन जान चाहिँ खासै मलाई टाढा जस्तो लागेको छैन है। पैसा चाहिँ 200 छ है। ल जाउँ। तपाईँ हो? ए ए लोकेसन कता उता देखाइदिएछ त फेरि है।
म उतै थिएँ कि। अँ, म यो फेरि कता कता घुमाएर देखाउँछ कि यहीँ पनि।
हुन्छ ल, बस्नु ल। अँ त्यहाँ कस्तो घुमाउने रहेछ बाटो पुरै। त्यो म्यापमा चाहिँ तपाईँले यस्तो जुम गरेर होइन, चुज अन म्याप गरेर टक्क पिन गरिदिनुपर्छ।
त्यो खास गरी घरकै लोकेसन हो।
हजुर, ए तपाईँ चाहिँ यता जानुभएको थियो?
अँ, घरकै लोकेसन हो, बट मोस्ट अफ the त्यो राइडहरू चाहिँ यहाँ सङ्गम किड्सको देखाउँछ कि त्यो मन्टेसरीको।
ए ए ए
अनि हजुरलाई सजिलो हुन्छ भनेर झन् म मन्टेसरी आएर बसेको थिएँ कि।
झन् उल्टै गाह्रो भयो है।
अँ, झन् उल्टा देखाइदियो आज।
ल केही छैन। अनि यता राइडर पाउनु भएको थिएन र?
हजुर।
राइडर पाउनु भएको थिएन र तपाईँले?
अँ, त्यहीँबाट गरेको।
ए त्यही त, रेट त खतरा बढाएर राख्नु भएछ त अनि।
अनि म यहाँ ढिलो भइसकेँ त्यहाँ रजिस्टर गरेर अनि।
ए त्यही त, यहाँ चाहिँ पुरा त्यो राइडरहरू अलिक कम छ जस्तो लाग्यो क्या, पैसा पुरै बढाएर राखिरहेको थियो क्या, टन्नै बढाएर राखिरहेको थियो सबैले।
अँ। टावरै पुग्दैन के नेटवर्क।
मेरो हटस्पट चलाउनु नभए मेरो पेमा राइड्स भन्ने छ, हेर्नु त, 1 देखि 8सम्म हान्नु ल। कहिलेकाहीँ नेट हराइदिन्छ कि। एनसेल हो कि एनटिसी हो तपाईँको? एनटिसी। एनटिसी जस्तो तनाव छ, नेटै चल्दैन।
हो।
हजुर अँ 1देखि 8सम्म। हजुर हजुर। बत्ती गयो भने कुना काप्चातिर छिर्यो भने नेटै चल्दैन क्या एनटिसीमा। तपाईँ कहाँ बस्नुहुन्छ र? यता बस्नु हुँदैन?
होइन, त्यही हो।
ए बस्ने चाहिँ उता उतै हुनुहुन्छ, यता चाहिँ आउनु भएको थिएन पहिला? ए त्यो त काम पऱ्यो भने मात्रै हिँड्ने त हो है, नभए थाहै हुँदैन।
त्यही त।
आयो है, ल thank you thank you.
त्यो हजुरलाई।
ल यो राइड पनि मेरो कम्प्लिट है। यो चाहिँ जब 5 किलोमिटर थियो है। अब प्यासेन्जरले चाहिँ अब राइडै पाएन अरे क्या, राइडरहरू भेटेन, त्यस कारणले गर्दा चाहिँ एकदम 100 रुपियाँ एक्स्ट्रा थपेर चाहिँ रिक्वेस्ट गरेको थियो, अनि मैले चाहिँ एक्सेप्ट गरिहालेँ है। अब इनड्राइभको फाइदा त्यही हो गाइज है, कहिलेकाहीँ घाटामा हिँडिन्छ है, अनि कहिलेकाहीँ चाहिँ अब प्यासेन्जरले यसरी बढाएर नै आइन्छ, तलमाथि भइरहेको हुन्छ कहिलेकाहीँ, अब त्यो म्यानेज गर्नुपर्छ होइन। जे होस् फाइदा भयो मलाई, यो 100 रुपियाँ चाहिँ फाइदा भयो यो राइडबाट है। अब अर्को रिक्वेस्टहरू हेरौँ। ल मेरो चाहिँ फेरि एउटा राइड उठाएको छ है, यो चाहिँ 10.8 किलोमिटर जानुपर्ने छ। अनि मैले चाहिँ हाई रेट हानेर 230मा उठाएको छु है। मलाई त्यहाँ जान मन त थिएन है, अब त्यही पनि अब रिक्वेस्ट त थियो होइन, अब मन नलाग्ने ठाउँहरूमा मात्र छ क्या। रेट चाहिँ फेरि राम्रै छ, 200 कति कतिको रेटहरूमा छ है, तर अब जानै मन नलाग्ने ठाउँमा छ। तर म चाहिँ अब यो ठाउँ जाँदैछु है। यो चाहिँ अब यो कहाँतिर भनौँ, यो ठमेलतिर कि अब जमल साइडतिर पर्छ होइन, त्यहाँतिर जाँदैछु म। पानी पनि पर्ला जस्तो भइरहेछ है। हेर स्टुडेन्टहरू कति हो यहाँनिर, फेरि आज सन्डे भएर होला है, सब अब काम हिजोतिर कहिलेतिर भएन होला होइन। अनि सन्डेको दिनमा चाहिँ मान्छेहरू यसरी निक्लिन्छ क्या, सन्डेको दिनमा अफिस स्टार्ट हुन्छ अनि सबैजना सन्डे निक्लिने भनेर निक्लिएको हुन्छ क्या। अनि त्यही भएर धेरै राइड पाइने कारण चाहिँ त्यही हो सन्डेमा है।
कतातिर हुनुहुन्छ? म देख्दिनँ त।
हर्न बजाएको सुन्नुभयो?
ए रुक्नु रुक्नु रुक्नु, आउँछ नि आउँछ।
ए ल, कहाँबाट चाहिँ मलाई हेर्नुभयो त है? ए त्यहाँ पर रहेछ नि त, यता साइडतिर चाहिँ रहेछ क्या। ए कहाँ हुनुहुन्थ्यो तपाईँ? भित्र हुनुहुन्थ्यो अघि? ए त्यही भएर। ल बस्नु ल। ल हावा त खतरा उडेछ है, ल उडौला जस्तो गर्छ त यार, कहाँ हिँडेको होला फेरि। ल उता पुरै पानी परिसकेको जस्तो छ।
आज केही हुन्छ जस्तो छ भन्ने। हजुर।
आफू चाहिँ लोकेसनमा आइपुग्यो भनेको क्या, ढुक्क भयो नि त अब। ल हेर हावाहुरी है तेरिका, हावाहुरी चाहिँ खतरै आयो यार। ल ल सबै उडाउनु लाग्यो, यतै हो आएको हो। ल हुन्छ ब्रदर, thank you है। ल साथीहरू, अब यो चाहिँ मेरो लास्ट राइड गर्नु पर्ला जस्तो छ है। मलाई किन यता आउँ आउँ लाग्यो भने त घर जा भनेको रहेछ नि त, पानी पर्न लागेर है, त्यस कारणले मलाई यता आउँ आउँ लागेको रहेछ क्या। सो ठिक छ, अब चाहिँ म घर जानु पर्ला जस्तो छ है। यो राइड पनि कम्प्लिट गरिदिउँ है, घर जाउँ होला यार। अब यस्तो पानी परेर अहिले मैले राइड लिएर कतै गयो भने म त्यहाँ गएर फसिन्छु क्या, पानी पऱ्यो भने। अनि त्यहाँ फसिनुभन्दा त म घरमै गएर फसिन्छु नि त होइन। मजाले तातो कफी खाएर मुभी सुभी होइन, सिरिज के हुन्छ हेरेर बस्छु म। अनि गाइजहरूलाई कतिको मुभी अनि सिरिजहरूमा चाहिँ इन्ट्रेस्ट छ है, कमेन्ट चाहिँ गरिदिनु होला है, कुन मुभी कुन सिरिज हेर्दै हुनुहुन्छ। म चाहिँ अब अहिले गएर मजाले सिरिज हेर्नुपर्ने छ, नयाँ सिरिज स्टार्ट गर्दैछु म चाहिँ है। यसलाई चाहिँ अफलाइन राखिदिउँ है आजको। अनि अर्निङको कुरा गर्दा चाहिँ गाइज 1360 भएको छ मेरो अर्निङ है। आज टिप्सहरू त खासै आएन होला, त्यही हो है। अनि टोटल अर्निङ भने चाहिँ मेरो 1360 भएको छ। बिहान 8:25मा मैले राइड स्टार्ट गरेको थिएँ, अनि अहिले 12:15 भएको छ, लगभग 25 हुन लाग्यो है। अनि त्यही आज चाहिँ अब 4 घन्टा मात्र मैले राइड गरेँ है। राइड त गर्नुपर्ने हो, अब गरिनँ है। अब पानी परे यस्तो छ सिचुएसन, पुरै कालै भइसक्यो है। अनि त्यस कारणले चाहिँ म अब आजलाई चाहिँ म राइड यति गर्न चाहन्छु है। अनि त्यही हो गाइस, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog. पानी चाहिँ खतरै पऱ्यो यार, त्यहाँ पेट्रोल नहाल्नु पर्ने, पेट्रोल नहालेको है म अहिले यति बेरसम्म घर पुगिसक्थेँ होला यार। ल हेर पुरै पानी परेर पुरै ल सेतै भएको छ।